यस्तो घटना घटेको छ, आफ्नो बुढाले बुढीलाई मारेको छ हैन। यस्तो बेलामा तपाईहरुले मलाई यस्तो कमेन्ट गर्नुहुँदा पालो तेरो हो हैन, तँलाई पनि मार्छ। मेरो ज्यान तलमाथि होला हैन, मेरो ज्यान तलमाथि भयो भने हैन त्यसको जिम्मेवारी को हुन्छ थाहा छ? तपाईहरु हुन्छ, तपाईहरु।
यतिखेर साइबर भोटाइटीमा मुद्दा दर्ता भइसकेको छ र यहाँका सम्बन्धित प्रहरी ब्युरोबाट चाहिँ उहाँलाई ल्याउने जमर्को भइसकेको छ।
प्रकाश भुजेलको भर्खर भिडियो हेरेर आएको, उहाँले चाहिँ केस गर्नुभएछ र अनेकौँ माताहरू पनि आउनु भएको रहेछ। त्यो मातामध्ये एक यो माता पनि पर्नुहुन्छ। यहाँ हेर्नु है त, यो माता होइन र
रेकर्ड भइरहेको छ। म भन्ने हामीले भन्न नपाउने अधिकारलाई हामीले भन्न पाउँछ भन्छ।
रेकर्ड गर्नुभयो त राम्रो कुरा हो नि। म त त्यही खोजिरहेको थिएँ, रेकर्ड गर्नुहोस्, एकैपल्ट 3-4 वटालाई उडाउनै पाओस् भनेर म त त्यही खोजिरहेको थिएँ।
ल गर, ल भन, ल भन, भन, ल भन।
रेकर्ड गर्दै हुन्छ राम्रो हो। तपाईँले भन्नु, तपाईँलाई त्यो शब्दको अर्थ थाहा छ कि थाहा छैन? तपाईँले अघि भन्नुभयो नि मलाई सबै थाहा छ भनेर, तपाईँलाई थाहा छ कि थाहा छैन त्यो शब्दको अर्थ?
तिमी मेरो गुरुआमा तिमी हौ, गुरुआमाले भन्नु पर्यो। ल भन्नुहोस् गुरुआमा, ल भन्नुहोस् त।
होइन, हजुरलाई चाहिँ हजुर त झन् हजुरको झन् हजुरलाई झन् भगवान भनेर पूजा गर्ने टन्नै छन् क्या यहाँ।
होइन होइन, तिमीले त देशभरिका माता झाँक्रीलाई गाली गरेका छौ। एकचोटि
दाइ तपाईँको झाँक्रीसँग अस्ति तोडफोड भएको त मैले यहाँ प्रश्न देखिरहेको छु, तिनीहरू छैन तपाईँको म्यान पावरमा केटाहरूले कुटाएको थियो, तपाईँको झाँक्री फोडेको थिएँ मैले।
आउँछु नि त। वास्तविकमा यो बहिनी पागल रहेछ। ल जाउ बहिनी भाग, तिमी मान्छे होइन।
होइन सुन्नु न, मेरो कुरा सुन्नु न दाइ, दाइ प्लिज बोल्नु न मसँग दाइ, प्लिज दाइ, बिन्ती दाइ, मिडियामा हाल्नु दाइ यो भिडियो प्लिज दाइ, मलाई राख्नु दाइ।
ल जाउ बहिनी भाग, तिमी मान्छे होइन। ल मैले थाहा पाइसकेँ। एउटा कुरा याद गर, तिम्रो दिमाग ठिक रहन्छ अनि त्यो छेउमा बसेको बुढो मान्छेको यो मान्छे पागल हो रहेछ भन्ने।
अहिले प्रकाश भुजेलजी लाइभ हुनुहुन्छ, हजुरलाई थाहा छ मलाई ब्लक गरिसक्नु भएको छ भनेर। मेरो अहिले यो देख्ने मेरो साथीको आइडीबाट हाल्दैछु मैले। र अब म प्रकाश भुजेलजीलाई कल गरौँ है त, लाइभमा उहाँलाई कल गर्दाखेरि कस्तो हुँदो रहेछ ल, मलाई जोइन गर्नु भन्छु। किन ब्लक गरेको? मैले भाइको नम्बरबाट गर्दैछु। अब लाइभ खै किन उठिरहेको छैन कल?
हेलो।
हेलो हजुर, यो प्रकाश भुजेलजीको नम्बर हो?
हजुर हजुर। हजुर, उहाँको अफिसको नम्बर भन्नुहोस् न।
हजुर म बेदिका बोल्दैछु, मलाई उहाँले लाइभबाट फ्याँक्नु भएको छ, मलाई जोइन गराइदिनुहोस् न है, मेरो कुरा टुङ्गिएकै छैन।
ए हुन्छ, म भनिदिन्छु, खबर गरेँ।
स्योर स्योर, हस् हस्। अब मलाई यहाँ चौकीभित्र हाल्ने कुरा हुँदैछ है त। अब हेरौँ कुन चाहिँ चौकीमा इधर छिर्छ कि अब के हो, अब हेरौँ हेरौँ हेरौँ।
नमस्कार। टिकटकमा माता र झाँक्री भनेको हुँदैन भनेर केही केही बहिनीहरूले अभिव्यक्ति दिनुभएको रहेछ। बहिनी एउटा कुरा चाहिँ याद गर ल, तिमीले जुन कुरा बोलिरहेको छौ त्यो एकदम गलत बोलिरहेका छौ। म प्रकाश भुजेल, बरु प्रकाश भुजेलको नाम निकाल, प्रकाश भुजेल फटा, चोर, डाका, ढोङ्गी, लुटेरा जे भन, मलाई केही पनि प्रभाव पर्दैन र केही मतलब पनि लाग्दैन होइन। तर तिमीले बिना फक्कामा अरू बिचरा ती माता झाँक्रीलाई तिमीले के भनेको छौ, एकचोटि त्यो शब्द, तिम्रो शब्द सबै रेकर्ड गरेर राखेको छ। तिमीलाई कानुनी कठघरामा चाह्यो भने तिमी जुनसुकै जहाँ पनि तिमीलाई करेब झ्याप हुन सक्छ, जहिले पनि तिमीलाई समाउन सक्छ नेपालको कानुनले। कहिले पनि कानुनमा कहिले पनि मान्छेलाई यसरी बोल्न पाउँदैनौ, तिमीले समाज भड्काउने काम गर्न पाउँदैनौ बहिनी। भाइरल बन्नको लागि अर्काको नाम लिएर अर्काको रीति रिवाज संस्कारलाई तिमीले सकाउन पाउँदैनौ। तिमी पनि कोहीको छोरी होला, कसैको नातिनी होला, तर म एउटा कुरा भन्छु कि प्रकाश भुजेलले दम्म साथ भन्छ, कहिले पनि गद्दार गर्दैन। 10 वर्षदेखिबाट आफ्नो अधिकारलाई, 10औं 15औं 20औं वर्षदेखिबाट आफ्नो अधिकारलाई सुरक्षित गर्नको लागि माता र झाँक्रीलाई नेपालको संविधानभित्र राखेर राज्यको मुटुमा राखेर काम गर्नको लागि हामी लडेका मान्छे हो बहिनी। तर यस्ता कुरा गरेर हिँड्छौ भने तिमीलाई पनि लाग्छ कानुन, तिमीलाई पनि भोलि कठघरामा पुर्याउन सक्छौँ हामी।
प्रकाश भुजेलजीले मलाई लाइभमा बोलाउनु भयो, म गएँ, म कुरा गर्दाखेरि उहाँले मलाई लाइभबाट फालिदिनु भयो बोल्न नसकेर। अनि अहिले मैले कमेन्ट गर्न पनि मिलिरहेको छैन उहाँको लाइभमा। अहिले आएर उल्टो ठुलो कुरा गर्नुहुन्छ, त्यो आफै भागे कि मैले निकालेको होइन। दाइ हिम्मत छ भने न्वारानदेखिको बल लगाएर मसँग लाइभमा आऊ, कुरा गरौँ। तिमी सक्दैनौ भने सिधै नाक टेक तल, अथवा सरी बहिनी मैले सकिनँ, म गलत भएँ भन, केस हाल्छु र दुनियाँ हाल्छु भन्ने, लाइभमा आउँदा डर छेर्वा जस्तो नसक्ने। अनि 5 वर्षदेखि ए 20 वर्षदेखि झाँक्री, तपाईँको 4-5 वर्ष अगाडि तपाईँ कस्तो हुनुहुन्थ्यो हामीले देखेको छैन। तपाईँ ठुल्ठुलो कुरा नगर्नु, मलाई लाइभमा लिइहाल्नु, सबैजना गएर कमेन्टमा भन्नु त्यहाँ भगोडा प्रकाश भुजेल मलाई भाग्यो भनेर आरोप लगाइरहेको छ, मैले कमेन्ट गर्न मिल्दैन, डरायो डर छेरुवा प्रकाश भुजेल। त्यहाँ सबैले त्यहाँ लाइभमा गएर कमेन्ट गर्नु छिटो मलाई जोइन गर्नु भनेर।
तर त्यस्ता कुरा गर्न पाउँदैनौ तिमीले। तिमीले समाजलाई, समग्र समाजलाई भन्न पाउँदैनौ। व्यक्ति तोकेर भन न, देखेको ठाउँमा प्रकाश भुजेललाई देखाछौ भने भन, फलाना माता न ढिस्काना मातालाई देखाछौ भने भन, तर सबैलाई तिमीले एकै ठाउँमा मोल्न पाउँदैनौ।
कोही माता झाँक्री सोझा छन् बिचरा, काठमाडौँ कहाँ हो, घर कहाँ हो, धुप कसरी बाल्न पर्छ भन्ने नि थाहा छैन कतिलाई त बिचरा। तर तिमीले त्यो गलत दिएका छौ, त्यो गलतलाई तिमी सुध्रिने भए सुध्र बहिनी, होइन भने हामीले यसको प्रतिकार र हामीले यसको शब्द निकाल्न पर्यो भने सायद तिमीले सहन पनि सक्दैनौ। म त सहन सक्ने क्षमता छ, जति भन म सहन सक्ने क्षमता छ, तर मैले भन्छु नि, अनि फेरि म सामाजिक सञ्जालमा म कराउँछु नि, फेरि यति कराउँछु नि, सायद तिमीलाई भगवान इन्द्र भगवान विष्णु भगवान शिव स्वयं प्रकट भए पनि तिमी जिन्दगीभरिको लागि बदनामीको पात्र नबन। बास नमस्कार, चेलीलाई सम्मान छ मेरो।
यो जति पनि माता र झाँक्रीको कुराहरू मैले गरिरहेको थिएँ नि, यसमा चाहिँ यो ढोङ्गी माताहरूले के कुरा फैलाइरहेछ भने झाँक्री हुँदैन भनेर मैले, तपाईँहरू मजाले त्यो भिडियो सुन्नुहोस् न, मैले त के भनेको छु, झाँक्रीहरू हुन्छन् र झाँक्री भनेको साधारण हामी जस्तो मान्छे होइन। झाँक्री भनेको एकदमै पावर होल्ड गरेर बस्ने मान्छे हो, एकदमै भूत प्रेत देवी देवता मसान वीरदेखि लिएर हरेक पोजिटिभदेखि लिएर नेगेटिभ एनर्जी सबै चलाउन सक्ने मान्छे झाँक्री भनिन्छ। मैले त झाँक्री हुँदैन भनेकै छैन नि, कसले मेरो कुरा तोडमोड गरेर भनिरहेछ? यो माता ढोगी माताहरूले के सोचिरहेछन् भन्दाखेरि यस्तो यस्तो कुरा लगाइदिन्छु, झाँक्रीहरूलाई हाम्रो सपोर्टमा पार्छु, त्यसपछि यसलाई म यस्तो गर्छु, किनभने उनीहरूसँग त शक्ति छैन होइन, शक्ति छैन। त्यही भएर तिमीहरू ढोङ्गी माताहरूसँग शक्ति हुन्थ्यो भने त मलाई त शक्ति छोडिदिन्थिस् होला नि त, मेरो शरीरमा शक्ति छोड्न त त्यस्तै हो भने। अनि तिमीहरू राम्रो हुन्थिस् भने त तिमीहरूको पोल्दै पोल्दैन थियो नि, पोल्थ्यो त, पोल्दैन थियो नि त। आज केस गर्न गएको सबै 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 आज केस गर्न गएको सबैजना ढोङ्गी हो, मुखमै भन्छु म, ढोङ्गी हो। तिमीहरूको शक्ति छ भने तिमीहरूले त मलाई बोलाइहाल्थिस् नि, म एक्लै आउँथेँ क्या, म भगवान कसम खाएर भन्दैछु, तिमीहरूले मलाई जहाँसुकै बोला म एक्लै आउने दम राख्छु के, किनभने मलाई त्यति विश्वास छ आफ्नो इष्टमा, आफ्नो गुरुमा त्यति विश्वास छ। यो झाँक्री हुँदैन चाहिँ मैले भनेको छुइनँ। झाँक्री भनेको त म जस्तो एउटा साधारण मान्छे हुन सक्दैन। धेरै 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 विद्या, धेरै ज्ञान, धेरै बल, धेरै वीर भाव चाहिन्छ झाँक्री हुनलाई। त्यो झाँक्री भनेको त्यो एउटा त्यो नाटक गरेर बस्ने ऊ होइन। र मैले झाँक्री हुँदैन भनेको छैन। अब झाँक्रीलाई बोक्सी भनेर मैले फेरि अब अर्को कुरा छ यहाँ, मैले के भनिरहेको छु पटक पटक, बोक्सी भनेको एउटा विद्या हो, त्यो विद्यालाई राम्रोसँग युज गर्नेलाई देउमा भनिन्छ, नराम्रोसँग युज गर्नेलाई चाहिँ हेला गरेर बोक्सी भनिन्छ हाम्रो समाजमा भनेर। त्यो तिमीहरू बुझ्न खोज्दैनौ, बुझिसकेका छौ त्यही पनि नबुझेको जस्तो नाटक गर्छौ। किन? किनभने त ओहो यसले त हाम्रो पोलपट्टि खोलिदियो, हाम्रो त व्यापार चौपट हुने भयो, हाम्रो त मान सम्मान नपाउने भयो। अनि धेरै जस्तो माताले यहाँ मलाई ब्लक गरेको छ, ब्लक गरेर अनि मेरो बारेमा बोल्दैछ ताकि मैले हेर्न पनि नपाऊँ, उनीहरूलाई जवाफ दिन पनि नपाऊँ र उनीहरू एकदम निडर देखियोस् भनेर, हिरो देखियोस् भनेर। मैले हिरो किन भनिरहेको छु यहाँ भने माताहरू त आजकल लिङ्ग बगाउनु थालेछ, त्यही भएर हिरो भने मैले, हिरोइन भनिनँ। र मैले फेरि पनि प्रस्ट्याउँदैछु, मैले उत्थान गर्न खोजेको मुद्दा भनेको जति पनि ढोङ गरेर बसिरहेछन् भगवतीको नाममा दुनियाँ दुनियाँ सामानहरू मागिरहेछन्, आइफोन मागिरहेछन्, कोही जान पाएको छैन, हातमा घडी देख्यो भने मेरो भगवतीले भनेको यो घडी मलाई मनपर्छ रे, मलाई दे, यसरी यसरी मागिरहेछ। यस्तोहरूको लागि मैले यो भिडियो बनाएको। राम्रो मान्छेलाई केही मतलबै छैन कि जति पनि राम्रो शक्तिहरू हुनुहुन्छ नि, यहाँ शक्ति लिएर बस्नुभएको, कल्याण गर्दै बस्नुभएको जति पनि यहाँ माता समुदायहरू हुनुहुन्छ नि, उहाँहरूलाई त केही मतलबै छैन कि राम्रै गरिराख्नु भएको छ, बसिराख्नु भएको छ, अझ मलाई सपोर्ट गरिराख्नु भएको छ। यो ढोङ्गीहरूको यति पोलिरहेछ, यति पोलिरहेछ नि, तिमीहरूलाई के भन्ने। र अन्तिममा म फेरि भन्दैछु, मैले भनेको छैन झाँक्री हुँदैन भनेर। झाँक्री भनेको पावरफुल एउटा पर्सन हो, तिमी हामी जस्तो हुन सक्दैन। र माताहरू सुन, तँहरू सक्छस् लाइभमा आएर बोल, सक्दैनस् त म लाइभबाट निस्किसक्ने बित्तिकै दुनियाँ तथा नाम गाली नदे, किनभने एक एक भिडियो राखेको छु मैले, फेरि यस्तो चड्कन हान्छु नि तिमीहरूको धड्कन हल्लिन्छ, त्यही भएर बुझिराख है। र यो माताहरू ब्लक गरेर धेरै हिरो नपल्टी, म फेक आइडी बनाएर तिमीहरूको हेरेर अनि तिमीहरूको फेरि म एक एक भिडियो निकाल्छु नि, यति कुरा बुझ। म लाइभ जाँदैछु, लो लाइभमा आइज, को मातालाई के चित्त बुझेको रहेछ, कहाँ पोलेको रहेछ, एकछिन म पनि एकछिन माता यसरी निकालेर अनि तिमीलाई फुकिदिन्छु लाइभ।
प्लिज है, सबैजनालाई चाहिँ म यही नै भन्छु, नेगेटिभ कमेन्ट चाहिँदो नचाहिँदो कमेन्ट गरेर होइन मेरो दिमागमा असर पार्ने त्यस्तो कामहरू चाहिँ तपाईँहरू नगरिदिनु होला होइन। पहिला पनि म डिप्रेसनको एउटा पेसेन्ट हो कि म पहिला पनि डिप्रेसन गइसकेको मान्छे हो। मेरो छोरा छ होइन, मलाई मेरो छोराको लागि भयो भने बाँच्नु छ होइन, मलाई आफ्नो जिन्दगी जिउनु छ। तर होइन तपाईँहरू जस्तो मान्छेले चाहिँ यसरी चाहिँदो नचाहिँदो कमेन्टहरू गरेर मलाई मानसिक तनाव दिने काम चाहिँ नगरिदिनु होला सक्नुहुन्छ भने होइन। बहिनी चेली तिमी पनि केयरफुल भएर बस, यस्तो घटना घटेको छ सिधै तेरो पालो हो, अब तँलाई पनि मार्छ भनेर यसरी चाहिँ भन्नु नभनिदिनु प्लिज के प्लिज। यो कमेन्टहरू हेर्नु नि तपाईँहरू सबैजना, यो कमेन्टहरू यस्तो खालको कमेन्टहरू देख्दाखेरि होइन मलाई के होला त, मेरो दिमाग के होला, मेरो दिमाग ठिक ठाउँमा बस्छ होला? अहिले भर्खरै यस्तो घटना घटेको छ, आफ्नो बुढाले बुढीलाई मारेको छ होइन। यस्तो बेलामा तपाईँहरूले मलाई यस्तो कमेन्ट गर्नुहुँदा पालो तेरो हो होइन, तँलाई पनि मार्छ, यस्तो खालको कुरा गर्दाखेरि मेरो दिमागमा के असर पर्ला होइन। भोलि गएर मलाई एन्जाइटी होला, डिप्रेसन होला होइन, भोलि मेरो ज्यान तलमाथि होला होइन। मेरो ज्यान तलमाथि भयो भने होइन त्यसको जिम्मेवारी को हुन्छ थाहा छ? तपाईँहरू हुन्छ, तपाईँहरू जस्तो मान्छे हुन्छ जसले चाहिँ यस्तो अवस्थामा यसरी डर त्रास दिएर मान्छेलाई मानसिक तनाव दिइरहेछ होइन। तपाईँहरू जिम्मेवारी हुनेछ होइन। तपाईँहरूले एकचोटि नै सोच्नु भएन यो घटना चाहिँ भोलि मेरो छोरी चेलीसँग पनि घट्न सक्छ है भनेर आफ्नो छोरी चेलीलाई चाहिँ अलिकति केयरफुल भएर बस है भन्ने कि अर्काको चाहिँ छोरी चेली के म चाहिँ मान्छे होइन, म पनि एउटा कसै बच्चाको आमा हो, कसैको छोरी चेली हो होइन, मलाई चाहिँ यसरी तनाव दिनु पाउँछ तपाईँहरूले? तपाईँहरूको पनि छोरी चेली छ, मलाई चाहिँ मेरो पालो भन्दा भन्दा तपाईँहरूको छोरी चेलीको चाहिँ पालो आयो भने चाहिँ यस्तो गर्न पाइन्छ तपाईँहरूले होइन? यस्तो चाहिँ नगरिदिनु होला होइन, मलाई नगरिदिनु होला। अहिले नै मेरो दिमाग यति यति पागल हुन लागिसक्यो, म यो कुरा सोच्दा सोच्दा म रातभरि सुत्न सकेको पनि छैन होइन। प्लिज यस्तो बेलामा चाहिँ तपाईँहरूले मलाई जे पाए त्यही कमेन्ट, यस्तो कमेन्टहरू गरेर चाहिँ मलाई धेरै मानसिक तनाव दिने होइन, पागल बनाउने, त्यस्तो चाहिँ नगर्नु होला। भोलि गएर मेरो ज्यान तलमाथि भयो भने होइन मेरो छोरा टुकुटु हुनेछ, त्यसको जिम्मेवारी पनि तपाईँ हुन्छ र मेरो ज्यान तलमाथि भयो भने चाहिँ त्यसको जिम्मेवारी पनि तपाईँ नै, जिम्मेवारी पनि तपाईँहरू नै हुनेछ है। म तपाईँहरूको कमेन्ट एक एक मेरो ठाउँमा राख्नेछु खिचेर है। अबदेखि चाहिँ सक्नुहुन्छ भने चाहिँ यस्तो कमेन्ट नगर्नु होला, मेरो दिमागमा धेरै असर परिसक्यो अलरेडी है, प्लिज।
देश विदेशका खबर ताजा हाम्रो च्यानल